पोखरामा जारी छैटौं संस्करणको टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपमा न्यू डायमण्ड स्पोर्ट्स क्लब, थाइल्यान्ड क्विन्स, पर्वत जिल्ला भलिबल सङ्घ र नेपाल पुलिस क्लबले जित दर्ता गरेका छन्। पोखरा रङ्गशालास्थित भलिबल कोर्टमा आइतबार सम्पन्न दिनको पहिलो खेलमा महिलातर्फ न्यू डायमण्डले विभागीय टोली सशस्त्र प्रहरी बलको एपिएफ क्लबमाथि 3-0 को सोझो सेटमा जित दर्ता गरेको हो। न्यू डायमण्डले खेलमा 25-17, 25-21, 25-23ले आफ्नो पक्षमा पार्न सफल भयो। जारी प्रतियोगितामा न्यू डायमण्डको यो लगातार दोस्रो जित हो। न्यू डायमण्डले यसअघि आफ्नो पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको थियो। यता एपिएफले भने पहिलो हार बेहोरेको छ। यसअघि एपिएफले पहिलो खेलमा थाइल्यान्ड क्विन्सलाई पाँचौँ सेटमा पराजित गर्दै जित दर्ता गरेको थियो। यस्तै दोस्रो खेलमा थाइल्यान्ड क्विन्सले नेपाल पुलिस क्लबलाई पाँचौँ सेटमा पराजित गरेको छ। पहिलो दुई सेट 25-22 र 25-20ले गुमाएको थाइल्यान्ड टिमले पछिल्ला तीन सेटमा उत्कृष्ट प्रदर्शन गर्दै जित दर्ता गर्न सफल भयो। जारी प्रतियोगितामा थाइल्यान्ड क्विन्सको यो पहिलो जित हो। यता पुलिसले भने दोस्रो खेलमा पराजय बेहोरेको छ। यसअघि पहिलो खेलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गरेको थियो। पुरुषतर्फको पहिलो खेलमा पर्वत जिल्ला भलिबल सङ्घले सशस्त्र प्रहरी बलको एपिएफलाई 3-1 को सेटमा पराजित गर्दै दोस्रो जित दर्ता गरेको छ। पहिलो सेट 25-18ले आफ्नो पक्षमा पारेको पर्वतले दोस्रो सेट 21-25ले एपिएफलाई सुम्पिएको थियो। त्यसपछिका दुई सेटमा पुनरागमन गर्दै जित निकाल्न सफल भयो। पर्वतले तेस्रो सेट 25-19 र चौथो सेट 25-15ले जित निकाल्दै जारी प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गरेको छ। यसअघि पर्वतले आफ्नो पहिलो खेलमा नेपाल पुलिस क्लबलाई पाँचौँ सेटमा पराजित गरेको थियो। एपिएफले भने पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-1 को सेटमा पराजित गर्दै सुखद सुरुवात गरेको थियो भने दोस्रो खेलमा पराजय बेहोर्न बाध्य भयो। आइतबारको अन्तिम खेलमा पुलिसले अर्को विभागीय टोली आर्मीलाई 3-1 को सेटमा पराजित गरेको छ। पहिलो सेट 22-25 र दोस्रो सेट 16-25ले गुमाएको आर्मीले तेस्रो सेटमा 25-21ले जित निकाल्दै खेलमा फर्किने कोसिस गरे पनि सफल हुन सकेन। चौथो सेटमा पुलिस 25-15 र 25-15ले जित निकाल्दै आर्मीलाई पहिलो हार चखाउन बाध्य भएको छ। च्याम्पियनसिप अन्तर्गत चौथो दिन भोलि 3 खेल हुनेछ।